यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत तन्मन्ति देवेस्तवे वेदे साङ्गप्रदा कर्म दीर्घयन्ति यं सामगा ध्यानावसित गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तन विदुसुरसुरगणा देवाय तस्मै नमः। श्रीमाता चन्दन जलम्बपो शुक्लम्बर मल्लिका मालालङ्कृत कुण्डला प्रबिल मुक्तावली शोभिता सर्वे ज्ञानदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयतं गिरिं यत् कृपा तमं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। अथः ऊनविंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, त्यहाँ उपरान्त चन्द्रावती ब्राह्मणीले बगाएका 8 रोटी मध्ये 4 रोटी नागले पाएर त्यो रोटी लिएर यस्तो अपूर्व रोटी कसले बगाएछ? म घर गएर नगएको 12 वर्ष भयो, यो रोटी मेरी स्त्रीलाई नखुवाई म एक्लै कसरी खाउँ? अब घर गएर दुई दुई रोटी बाँडी खाउँला भनी घर जानलाई हिँडे। अर्को 4 रोटी संयोगले नागिनीले फेला पारिन्। यस्तो असल रोटी कसले बनाएछ? मेरा स्वामी परदेश गएको 12 वर्ष भयो, कहाँ गए केही थाहा छैन। उनलाई खान नदिई एक्लै म कसरी खाउँ? यस्तो विचार मनमा उठ्यो र खबर गर्दै जाँदा शाली नदी र समुद्रको दोभानमा श्री स्वस्थानी परमेश्वरीका प्रसादका प्रभावले नाग र नागिनीको भेट भयो। नागिनीले साह्रै हर्ष मानी, हे स्वामी, तपाईँ निष्णुर भएर मलाई एक्लै छाडी यतिका दिनसम्म कहाँ बस्नु भएको थियो? मेरो भाग्यको उदय भयो र आज दर्शन पाएँ। कसैले बगाई पठाएको अपूर्व रोटी पाएँ। तपाईँलाई नखुवाई एक्लै कसरी खाउँ? दुई दुई रोटी बाँडी खाउँला भनी गण्डकी नदी नाला सबैतिर खोजी गर्दै आएँ। दर्शन मिल्दा सन्तोष भयो। लौ खानुहोस् भनेर 2 रोटी दिइन्। त्यो रोटी देखेर नाग भन्छन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नखुवाई कसरी खाउँ? दुई दुई रोटी बाँडी खाने इच्छाले आएँ, तिम्रो मुख देखेर सन्तोष भयो, लौ खाऊ भनेर 2 रोटी दिए। दुवै स्त्री पुरुषले खाइसकेपछि नागिनी नागका काखमा बसी आनन्द मनाए। तब नाग भन्दछन्, हे प्रिय, 12 वर्षसम्म बिछोड भएका यसै रोटीका प्रभावले हाम्रो आज भेट भयो। जसले यो रोटी बगाई पठायो त्यसको भोलि नै इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्त हुन्, शत्रु नाश हुन् भन्ने अनेकौं आशिष दिए। पतिको आशिष सुनेर नागिनी भन्दछिन्, हे स्वामी, त्यसैलाई म पनि आशिष दिन्छु, नवग्रहले पीडा नदिउन्, त्यसदेखि प्रसन्न रहुन्, भूत प्रेतहरूले पनि पीडा गर्न नसकुन्, राज्यलक्ष्मी त्यसका वश रहुन्। फेरि हामी झैँ पति पत्नी छुटिएका भए पनि चाँडै नै भेट होस् भनिन्। यसरी चन्द्रावती ब्राह्मणीलाई आशिष दिएर नाग नागिनी आफ्ना घर गए। त्यहाँ उपरान्त लावण्य देशका नरनारी शाली नदीमा स्नान गर्न जाँदा एक्लै बसेकी चन्द्रावती ब्राह्मणीलाई देखि, तिमी देवकन्या, विद्याकन्या, नागकन्या अथवा स्वर्गकी अप्सरा को हौ? यसरी यहाँ किन बसेकी भनेर सोधिआए। लोकहरूको कुरा सुनेर, हे जनता हो, म देवकन्या, नागकन्या, अप्सराहरू कोही होइन, वरुणपुरकी अग्निस्वामी नाम गरेका ब्राह्मणकी पुत्री चन्द्रावती नाम गरेकी हुँ। गोमा ब्राह्मणीका पुत्र नवराज ब्राह्मणकी धर्मपत्नी हुँ। हिजो स्वर्गका अप्सराले यहाँ श्री स्वस्थानीको व्रत गरेर मैले पनि उनीका संसर्गमा व्रत गरेँ, रात्रि जागरण गरे भनिन्। लावण्य देशका लोकले आश्चर्य मानि यो कुरा हो होइन भन्ने निर्णय गरेर नवराज राजा छेउ पुर्याउने सल्लाह गरे। नवराज महाराज सामुन्ने पुगे। हे न महाराज भनेर चन्द्रावतीले भनेको कुरा सबै बिन्ती चढाए। शाली नदीको तीरमा एक्लै बसेकी छन्, यो कुरा के कसो हो विचार होस्। यस्तो आफ्ना प्रजाले भनेको सुनेर नवराजले चन्द्रावतीलाई सम्झे। हे लोक हो, तिमीहरूले भनेको कुरा भन्यौ, भलो कुरा भन्यौ। चन्द्रावती ब्राह्मणी मेरी स्त्री हो, राज्यको मदले बिर्सिराखेको थिएँ। अब तिमीहरू गएर डाकेर ल्याऊ भनेर नरवाहन पालकी नाना वस्त्र अलङ्कार दिएर पठाए। मन्त्रीलाई डाकेर, हे मन्त्री, मेरी धर्मपत्नी चन्द्रावती शाली नदीको तीरमा बसेकी छ रे। सिन्दुर यात्रा गरेर आफू समेत भई दरबारमा ल्याउने काम गर भन्ने आज्ञा दिए। म पनि लिन आउनेछु भने। फेरि सवारीका निमित्त पनि तयारी गर्न लगाऊ भने। मन्त्रीले राजाज्ञा सुनेर हवस् भनी लोकहरू लिएर आफै शाली नदीका तीरमा गए। मन्त्रीले गएर चन्द्रावतीले दण्डवत गरेर, हे महारानी, नवराज राजाले हजुरलाई लिन पठाएको यो पाल्की वस्त्र अलङ्कार ल्याएको छु, यो पहिरी चाँडै सवारी होस् भने। मन्त्रीका यस्ता कुरा सुनेपछि स्वामीलाई सम्झेर हे स्वस्थानी परमेश्वरी, मेरा पतिसित चाँडै भेट होस् भनेर हिजो व्रत पुरा गरेथे, पूजा गरेथे, आज प्रत्यक्ष दर्शन पाउने भए। हे करुणामय भक्त वत्सल, तपाईँलाई कोटी कोटी नमस्कार छ। पापिनी नाम भई दुःखको समुद्रमा बचिरहेकीलाई पार गर्नुभयो। हे त्रैलोक्यकी मालिक, हजुरलाई कोटी कोटी नमस्कार छ। तपाईँका कृपाले म पनि अब रानी हुन लागे भनेर हर्षले गदगद हुँदै वस्त्र अलङ्कार पहिरी पाल्कीमा चढी लोक समेत भएर लावण्य देश जान हिँडिन्। बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले पाकेका भात छाडी छोराछोरी रुवाई रुवाई खाँदै जुठो हात मुखले हेर्न हेर्न निस्कँदा कसैका हातगोडामा चोट लाग्यो। कति लडे पनि हतपत उठेर हेरे। नवराज राजाले सिन्दुर यात्रा गरी चन्द्रवतीलाई आफ्ना दरबारमा अन्तपुरमा लगे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां चन्द्रवती राजगृह प्रवेशो नाम ऊनविंशो अध्यायः।